साँच्चै नै हामी प्रत्येकलाई सहायता गर्नुहोस् पिता परमेश्वर। प्रभु, साँच्चै नै तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ, कारण तपाईँ परमेश्वर धन्यवाद नदिकन हामी सक्दैनौँ। किन भन्दाखेरि प्रभु, तपाईँ परमेश्वरले आज हामीलाई यो दिनहरू दिनुभएको छ। हामीलाई साँच्चै नै आजको दिनभरि प्रभु तपाईँ परमेश्वरले साँच्चै नै हामीलाई गोठालो भइकन हाम्रो प्रत्येक पाइलाहरूमा, हाम्रो प्रत्येक परिवारमा, हाम्रो प्रत्येक आफ्ना आफन्तमा प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुभयो, सुरक्षा गर्नुभयो। पिता परमेश्वर बुवा, तपाईँलाई धन्यवाद छ। अनि यस साँझ घडी प्रभु तपाईँको पाउमा आएर प्रभु साँच्चै नै हामीले आज अर्ज बिन्ती गर्न पाएका छौँ। प्रभु, तपाईँलाई धन्यवाद दिँदछु पिता परमेश्वर। प्रभु, धन्यवाद छ तपाईँ परमेश्वरलाई। आज म लिड गर्ने आज मौसमीलाई प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस् पिता परमेश्वर। अनि पिता, हामी विभिन्न भजन कोरसहरू गाउन गइरहेको छौँ। तपाईँ परमेश्वरले हामी प्रत्येकको ओठ जिब्रोमा भइकन प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस् पिता परमेश्वर। अनि तपाईँको दास जो वचन लिएर आउने तपाईँको दास हुनुहुन्छ प्रभु, तपाईँ परमेश्वरले छोरालाई अहिलेदेखि नै प्रभु तपाईँ परमेश्वरले अभिषेक गर्नुभएको छ प्रभु। अनि साँच्चै नै हाम्रो जीवनमा आवश्यक पर्ने, आज हाम्रो जीवन महत्त्वपूर्ण साँच्चै नै दैनिक जीवनमा हामीलाई साँच्चै नै आज वचनको साँच्चै नै आवश्यकता पर्दछ प्रभु, खाँचो पर्दछ प्रभु। तपाईँ परमेश्वरले साँच्चै नै आज हाम्रो जीवनमा आवश्यक वचनहरू प्रभु तपाईँ परमेश्वरले दिनुहोस् पिता परमेश्वर, ताकि त्यो वचनद्वारा हामी जिउन सकौँ प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु पिता परमेश्वर। अनि पिता, जो जति हामी टाढा नजिकबाट भेला भएका छौँ, हामी प्रत्येकको प्रभु साँच्चै नै डिभाइसमा, इन्टरनेटमा प्रभु तपाईँ परमेश्वरले साँच्चै नै सुरक्षा गरिदिनुहोस्। तपाईँको रगत लगाउँदछ पिता परमेश्वर येशू, किनभने प्रभु अन्धकारको शक्तिले विभिन्न ठाउँमा आज कुनै डिस्टर्बेन्स ल्याउन सक्छ प्रभु, तपाईँ परमेश्वरले सुरक्षा गर्नुहोस् हामीलाई। साँच्चै नै तपाईँ परमेश्वरले साँच्चै नै सुरुदेखि अन्तिमसम्म प्रभु तपाईँ परमेश्वरले हामीलाई सुरक्षा गर्नुहोस्। हाम्रो प्रत्येक आज साँच्चै नै डिभाइसमा सुरक्षा गर्नुहोस् पिता परमेश्वर। धन्यवाद छ प्रभु तपाईँ परमेश्वरलाई। प्रभु, आज हामी विभिन्न ठाउँदेखि प्रभु भेला भएर साँच्चै नै एक मनको एक तनको भइकन प्रभु तपाईँलाई हामी प्रशंसा, आदर, भक्ति चढाउन गइरहेको छ प्रभु। तपाईँ परमेश्वर हाम्रो प्रत्येकको साथमा रहनुहोस्। धन्यवाद छ प्यारो परमेश्वर। सारा महिमा, आदर, भक्ति, सम्मान चढाउँदै प्रार्थनामा आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। Hallelujah. Yes, Lord Jesus प्रभु। येशू, येशू, मेरो जीवनको स्वामी। येशू, येशू, मेरो जीवनको किल्ला। येशू, येशू, मेरो जीवनको स्वामी। येशू, येशू, मेरो जीवनको किल्ला। धन्यवादको भेटीले आउँदछु तपाईँको त्यो चोकभित्र। धन्यवाद।
तपाईँको नामलाई उचाल्दछु, जय जयकार भन्दछु। तपाईँ सर्वश्रेष्ठ हुनुहुन्छ पिता परमेश्वर। प्रभु, तपाईँ सारा राजाहरूको राजा हुनुहुन्छ, सारा देवहरूको देव हुनुहुन्छ पिता परमेश्वर। प्रभु, धन्यवाद छ प्रभु तपाईँ परमेश्वरलाई। साँच्चै नै प्रभु तपाईँ परमेश्वरले साँच्चै नै आज ओ साँच्चै नै हामी प्रत्येकलाई प्रभु साँच्चै नै आज ओ सुरक्षा गर्ने तपाईँ परमेश्वर हुनुहुन्छ प्रभु। आज हामीलाई साँच्चै नै उद्धार र मुक्ति दिने परमेश्वर हुनुहुन्छ पिता परमेश्वर। प्रभु, तपाईँलाई हामी धन्यवाद नदिइकन सक्छौँ प्रभु। धन्यवाद छ प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद छ, किनभने प्रभु तपाईँ परमेश्वरको अगापे प्रेमले साँच्चै नै आज हामीलाई नजिक बनाएको छ प्रभु। तपाईँको अगापे प्रेम साँच्चै नै आज महान छ परमेश्वर बुवा। प्रभु, तपाईँलाई धन्यवाद दिन्छु पिता परमेश्वर। धन्यवाद छ प्रभु तपाईँ परमेश्वरलाई, तपाईँ परमेश्वरले गर्नुभएको त्यो महान बलिदानको लागि प्रभु। प्रभु धन्यवाद छ, किनभने प्रभु तपाईँ परमेश्वरले त्यो बलिदान आज गर्नुभएको थिएन पिता परमेश्वर। प्रभु, आज साँच्चै नै हामीले उद्धार र मुक्तिहरू पाउन सक्ने थिएन पिता। तपाईँलाई धन्यवाद दिन्छु पिता परमेश्वर। आज हाम्रो खातिर, आज सारा मानिसको खातिर प्रभु तपाईँ परमेश्वरले आज आफ्नो छोरालाई प्रभु साँच्चै नै आज संसारमा बलि हुनको लागि अर्पिनु भयो प्रभु। तपाईँलाई म धन्यवाद दिन्छु। धन्यवाद छ प्यारो परमेश्वर, धन्यवाद छ प्रभु, धन्यवाद छ। विशेष गरेर प्रभु साँच्चै नै आज बेलुकी साँझ घडी प्रभु हामी प्रभु साँच्चै नै भेला भएका छौँ प्रभु। तपाईँलाई धन्यवाद नदिकन सक्दैनौँ। हामी टाढा नजिक जतिजना साँच्चै नै भेला भएका छौँ पिता परमेश्वर, तपाईँलाई महिमा दिनको लागि, तपाईँलाई आराधना चढाउनको लागि पिता, तपाईँलाई धन्यवाद दिन्छु पिता परमेश्वर। धन्यवाद छ प्रभु यस घडीमा प्रभु। आज साँच्चै नै प्यारो परमेश्वर बुवा, यो दिनहरू प्रभु साँच्चै नै आज मानिसले देख्न पाएका छैनन् पिता परमेश्वर, तर प्रभु तपाईँ परमेश्वरले हामीलाई यो दिनहरू प्रभु तपाईँ दिनुभएको छ प्रभु। आज केवल हाम्रो निम्ति दिनुभएको छ प्रभु। प्रभु तपाईँ परमेश्वरले साँच्चै नै आज साँच्चै नै आज हाम्रो साँच्चै नै परिवारको अगाडि प्रभु, आज साँच्चै नै हाम्रो समाजको अगाडि, हाम्रो आफ्नो आफन्तको अगाडि प्रभु, आज सयौँको अगाडि प्रभु, आज हजारौँको अगाडि प्रभु तपाईँ परमेश्वरले चुन्नु भएको छ प्रभु। प्रभु तपाईँ परमेश्वरको वचनले आज हामीलाई बनाउँदै जानुहोस् पिता परमेश्वर, निर्माण गर्दै जानुहोस् पिता परमेश्वर। पिता तपाईँले हामीलाई सहायता गर्नुहोस्। धन्यवाद छ प्यारो परमेश्वर बुवा। यस घडी प्रभु तपाईँलाई धन्यवाद दिन्छु। विशेष गरेर प्रभु आज तपाईँको वचन लिएर आउने तपाईँको दासलाई प्रभु तपाईँको हातमा प्रभु समर्पण गर्छु पिता परमेश्वर। तपाईँ परमेश्वरले साँच्चै नै दासबाट प्रभु तपाईँ परमेश्वरले साँच्चै नै आज ओ प्रभु हाम्रो जीवनमा आवश्यक वचनहरू प्रभु दिनुहोस् पिता परमेश्वर। प्रार्थना गर्दछु पिता, तपाईँ परमेश्वरले साँच्चै नै आफ्नो दासलाई शिरदेखि पाउसम्म अभिषेक गर्नुहोस् प्रभु। धन्यवाद छ प्यारो परमेश्वर, धन्यवाद छ। सारा महिमा आदर भक्ति सम्मान चढाउँदै प्रार्थनामा आशिष माग्छु येशू प्रभुको नाममा, आमेन।
मण्डली परिवारमा ख्रीष्ट येशूको नाउँमा जय मसीह सबैजनालाई फेरि पनि। हुन्छ, हामीले वचनको निम्ति पनि प्रार्थना गरिसकेका छौँ। विशेष पास्टर बाबुलाई म धन्यवाद दिन चाहन्छु, यो समय आज फेरि मलाई दिनुभएको छ। अनि म विशेष हाम्रो पास्टर बाबुलाई हृदयबाट म धन्यवाद दिन चाहन्छु। अनि वचनको निम्ति हामीले प्रार्थना गरिसकेका छौँ। अनि हामी सरासर वचनभित्र हामी जानेछौँ। अनि वचन हामी हेर्नेछौँ। आज धेरै लामो वचन म बोल्दिनँ है, म वचन जहिले पनि छोटै बोल्ने गर्छु। अनि आज हामी मत्ती 25 अध्यायबाट हामी हेर्नेछौँ। मत्ती 25 अध्याय, त्यहाँ 10 कन्याको दृष्टान्त भनेर हामी पाउँछौँ है। अनि मत्ती 25 को हामी 1 देखि 13 सम्म हामी हेऱ्यौँ भने त्यहाँ 10 कन्याको दृष्टान्तहरू हामी पाउँछौँ। अनि 10 कन्याको दृष्टान्त अनि स्वर्ग राज्यहरूको दृष्टान्त त्यहाँ हामी पाउन सक्छौँ। अनि आज हामी त्यही मत्ती 25 को 1 देखि हामी 13 सम्म हामी हेर्नेछौँ। अनि म सरासर वचनमा गइहाल्छु है। अनि यहाँ यसरी लेखिएको छ मत्ती 25 को 1 मा है, यहाँ टपिकमा छ 10 कन्याको दृष्टान्त। अनि यहाँ के लेखिएको छ भन्दाखेरि, तब स्वर्गको राज्य 10 कन्यासँग तुलना गर्न सकिन्छ। तिनीहरूले आफ्नो बत्ती लिएर दुलहालाई भेट्न निस्के। अनि 2 मा, तीमध्ये 5 जना बुद्धिमती र 5 जना निर्बुद्धि थिए भनेर हामी यहाँ पाउँछौँ है। अनि 10 कन्याको दृष्टान्तमा 5 जना बुद्धिमती अनि 5 जना निर्बुद्धिहरू हामी त्यहाँ देख्न सक्छौँ। अनि यहाँ आज यहाँ के बुझ्न सक्छौँ हामी यहाँबाट भन्दाखेरि, आज 5जना चाहिँ एकदम बुद्धिमती थिए है, अनि 5जना चाहिँ निर्बुद्धि। अनि यो कुरोहरूबाट चाहिँ हामी के कुरोहरू सिक्न सक्छौँ? अनि आज त्यो जुन 5जना बुद्धिमतीले चाहिँ आज आफ्नो निम्ति सम्पूर्ण कुरोहरू यथास्थ तेलहरू लिएर गएको कुरोहरू हामी यहाँ पाउन सक्छौँ है। अनि यहाँ 3मा के भनेको छ भने, किनकि जब निर्बुद्धिहरूले आफ्नो बत्ती लगे तब तिनीहरूले साथमा तेल चाहिँ लगेनन् भनेर हामी पाउँछौँ। अनि यहाँ 4ले के भन्छ भन्दाखेरि, तर बुद्धिमतीहरूले चाहिँ आफ्ना बत्ती सँगसँगै पात्रामा तेल पनि लगे भनेर हामी यहाँ पाउन सक्छौँ है। अनि यहाँ 5जनाले चाहिँ आफूलाई पुग्ने यथाष्ट तेलहरू नबोकिकन गएको कुरोहरू हामी यहाँ पाउन सक्छौँ। अनि 5जनाले चाहिँ आफूलाई पुग्ने यथाष्ट तेलहरू लिएर गएको कुरोहरू हामी यहाँ पाउँछौँ। अनि यो कुरोहरूबाट चाहिँ हामी के बुझ्छौँ भन्दाखेरि, आज हामीले पनि कसरी परमेश्वरको राज्यको निम्ति हामी अघि बढिरहेका छौँ, आज हाम्रो जीवनहरू हामीले कसरी परमेश्वरमा बिताइरहेका छौँ, आज यो 5जना बुद्धिमती जस्तो हामी परमेश्वरको राज्यको निम्ति हामीले जीवनहरू बिताइरहेका छौँ कि परमेश्वरलाई मनपर्ने कामहरू हामीले गरिरहेका छौँ कि या 5जना यो निर्बुद्धिले जस्तो गरिरहेका छौँ भन्ने कुरोहरू यहाँ हामी बुझ्न सक्छौँ है। अनि 5मा दुलहाले बिहालो गर्दा ती सबै निन्द्राले लट्ठ भएर निदाए भनेर हामी पाउँछौँ है। अनि 6मा तर मध्यरातमा हेर दुलहा उनलाई भेट्न आऊ भन्ने आवाज आयो, तब ती सबै कन्याहरू बिउजे र आफ्नो बत्ती ठिकठाक पारे भनेर हामी यहाँ पाउँछौँ है। अनि 8ले भन्छ, निर्बुद्धि कन्याहरूले बुद्धिमतीहरूलाई भने, तिमीहरूको तेलबाट हामीलाई अलिकता देऊ, किनभने हाम्रा बत्ती त निप्न लागे भनेर यहाँ 5जना निर्बुद्धिहरूले भनेको कुरो पाउँछौँ है। अनि 9ले भन्छ, तर बुद्धिमतीहरूले यसो भनेर जवाब दिए, हामी र तिमीहरू दुवैलाई पुग्ने यथाष्ट तेल छैन होला, बरु पसले कहाँ जाऊ र आफ्नो लागि किन भनेर यहाँ बुद्धिमतीहरूले निर्बुद्धिहरूलाई भनिरहेको कुरा हामी पाउँछौँ। अनि आज हामीले जसरी त्यो बुद्धिमतीहरूले आफूलाई चाहिने, आफूलाई पुग्दो तेलहरू लिएर गएको थियो है, अनि त्यसरी नै आज हामीले पनि आज परमेश्वरको राज्यको निम्ति आज हाम्रो तेल अनि हाम्रो बत्ती चाहिँ प्रार्थना र सङ्गति। आज हामीसँग कतिको प्रार्थनाको जीवन छ अनि कतिको हामीले सङ्गतिमा बिताएका छौँ, आज हामीलाई यो एउटा प्रश्न चिन्ह छ है। अनि त्यस कारणले गर्दाखेरि आज बुद्धिमतीले जसरी आफूलाई पुग्दो तेलहरू लिएर गएको थियो, अनि जब दुलहा आउँदाखेरि उनीहरू दुलहासँग बिहा भोजमा पस्न सकेका छ। आज हामी पनि प्रभुको आगमनमा हामी प्रभुको राज्यमा पस्ने योग्यको बनेका छौँ कि छैनौँ, आज हामीलाई यो प्रश्नहरू छ। अनि 9ले भन्छ, तर बुद्धिमतीहरूले यसो भनेर जवाब दिए, हामी र तिमीहरू दुवैलाई पुग्ने यथाष्ट तेल छैन होला, बरु पसले कहाँ जाऊ र आफ्नो लागि किन भनेर भन्छ भने 10ले तिनीहरू किन्न जाँदा दुलहा आइपुगे र तयार हुनेहरू उनीसँग विवाहको भोजभित्र पसे र ढोका बन्द भयो भनेर हामी 10मा पाउँछौँ है। अनि आज जुन निर्बुद्धिले आफूसँग यथाष्ट तेल नलगेको कारणले गर्दाखेरि आज ऊ विवाहको भोजमा प्रवेश गर्न सकेन। जब हामी पनि यदि परमेश्वरको राज्यको निम्ति हामी तयारी हुन सकेका छैनौँ, आज प्रार्थनामा हामी जीवन बिताउन सकेका छैनौँ, अनि परमेश्वरलाई मनपर्ने जीवनहरू हामीले जिउन सकेका छैनौँ, अनि हामी लापरवाही जीवन जिएका छौँ भने चाहिँ आज हामी त्यो निर्बुद्धि 5जना स्त्रीहरू जस्तै हामी बन्न सक्छौँ। तर हामी यदि प्रार्थनामा हामी निरन्तर लागेका छौँ अनि सेवाकाईमा हामी निरन्तर लागेका छौँ र परमेश्वरलाई मनपर्ने कामहरू हामीले गरेका छौँ भने चाहिँ आज हामी 5जना बुद्धिमतीहरू जससँग हामी तुलना गर्न सक्छौँ। हालेलुया। अनि त्यस कारणले गर्दाखेरि आज हामी 5जना बुद्धिमतीले जसरी आफ्नो निम्ति अघिबाटै तयार गर्नुभएको थियो, आज हामीले पनि परमेश्वर कुन बेला परमेश्वरको आगमन हुन्छ हामीलाई थाहा छैन है। अनि त्यस कारणले गर्दाखेरि हामी तयारी अवस्थामा हामी रहनुपर्ने हुन्छ। हामी प्रार्थना अनि सङ्गतिमा हामीले निरन्तर दिनुपर्ने हुन्छ। अनि त्यति मात्रैले हामीलाई परमेश्वरको राज्यमा हामी पस्न सक्दैनौँ है। हिजो अस्तिको दिन हामीले वचन सुनिराखेका थियौँ है हाम्रो पास्टर बाबुदेखि। हामीले आफ्नो जीवन चाहिँ परिवर्तन गर्न सकेनौँ अनि जीवन चाहिँ हामीले परमेश्वरलाई मनपर्ने जस्तो जीवन चाहिँ हामीले जिउन सकेनौँ भने चाहिँ हामी तयारी हुन सकेका हुँदैनौँ। अनि 11ले के भन्छ भने, पछिबाट ती अरू कन्याहरू आइपुगे र यसो भन्न लागे, प्रभु प्रभु हाम्रा लागि खोलिदिनुहोस् है। अनि जब ती 5 कन्याहरू तेल किनेर आइपुगे, ढोका बन्द भइसकेको थियो है। अनि त्यहाँ प्रभुलाई हाम्रो निम्ति ढोका खोलिदिनुहोस् भनेर त्यहाँ परमेश्वरलाई अनुरोध गर्दै गरेको कुरोहरू हामी पाउँछौँ। आज हामी पनि अगाडि नै तयारी अवस्थामा हामी रहन सकेनौँ भने, अगाडि नै हामी हाम्रो जीवन परमेश्वरलाई मनपर्ने जीवन हामीले जिउन सकेनौँ भने, जब परमेश्वरको आगमनको समयमा हामीले पश्चाताप गरेर हामीले परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैनौँ। अनि 12ले भन्छ, तर उनले जवाब दिएर भने, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूलाई चिन्दिन। अनि जब हामी अहिले यो समयमा हामीले परमेश्वरलाई मनपर्ने जीवन जिएर चाहिँ परमेश्वरको आराधना गर्न सक्दैनौँ, हाम्रो प्रार्थनामा हामी जीवन बिताउन सक्दैनौँ, अनि एकअर्कालाई हामी दया गर्न सकेनौँ भने चाहिँ भोलि परमेश्वरको आगमनको समयमा परमेश्वरले हामीलाई चिन्नुहुन्न। अनि परमेश्वरले चिनिनको लागि चाहिँ हामीले आज त्यो 5जना बुद्धिमती स्त्रीले आफ्नो निम्ति सबै कुरो अघि नै तयार गरेको थियो है। आज हामीले पनि हाम्रो निम्ति हामीले कसरी तयार गरेका छौँ, हाम्रो जीवन कसरी हामीले जिएका छौँ, आज परमेश्वरलाई मनपर्ने जीवन जिउँदैछौँ कि या हामी पहिलाकै ढाँचामा हामी हिँड्दैछौँ, आज हामीलाई प्रश्न छ। अनि यहाँ 13ले के भन्छ त भन्दाखेरि, यसकारण जागा रहौ, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन है। अनि हामी अहिले नै तयारी रहन सकेनौँ, परमेश्वरलाई मनपर्ने जीवन जिउन सकेनौँ, अनि परमेश्वरलाई मन परेको जस्तो काम गर्न सकेनौँ भने चाहिँ परमेश्वरको आगमनमा हामी ती 5जना निर्बुद्धि स्त्री जस्तै हामी पनि छोडिन सक्छौँ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ अहिले नै यही समयमा हामीले परमेश्वरलाई मनपर्ने काम हाम्रो जीवनबाट हामीले गर्नुपर्दछ। हामी कतिचोटि हामीले त्यो कामहरू गर्न सकिरहेका हुँदैनौँ है। कतिचोटि हामीले पुरानो स्वभावहरूलाई हामीले छोड्न, त्याग्न सकिरहेका हुँदैनौँ, किनकि हामीलाई पहिल्यैदेखि त्यो छाप लागेको कारणले गर्दाखेरि हामीले त्यो गर्न सकिरहेको हुँदैनौँ।
अनि मत्ती 7:21 के भन्छ भन्दाखेरि, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। अनि आज हामीले जसरी ती पाँचजना निर्बुद्धिहरू आज परमेश्वरको विवाह भोजमा पस्न सकेनन् एउटा दृष्टान्तमा है, अनि त्यसरी नै आज हामीले परमेश्वरको राज्यमा पस्नको निम्ति चाहिँ आज परमेश्वरलाई मनपर्ने जीवन हामीले जिएका छौँ कि छैनौँ? आज यस कुरोमा चाहिँ हामीलाई हाम्रो मण्डलीको पास्टर बाउ, पास्टर आमा कसैलाई पनि थाहा हुँदैन कि मेरो जीवन मैले कसरी जिएको छु भन्ने कुरो। केवल परमेश्वर अनि हामी आफैलाई मात्रै थाहा हुन्छ है। अनि त्यस कारणले गर्दाखेरि आज हामीले चाहिँ परमेश्वरलाई मनपर्ने जीवन चाहिँ हामीले जिउनु पर्दछ। अनि त्यही मत्ती 7:22 के भन्छ त भन्दाखेरि, त्यो दिन धेरैले मलाई भन्ने छन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबाणी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ? अनि 23, अनि म तिनीहरूलाई जवाफ सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन, ए अधर्म काम गर्ने हो, मबाट दूर हौ है। आज हामीले अहिले हामीले पश्चातापी जीवन जिउन सकेनौँ, एकअर्कालाई हामीले क्षमा गर्न सकेनौँ, अनि एकअर्कालाई हामीले दया गर्न अहिले सकेनौँ भने चाहिँ र परमेश्वरलाई मनपर्ने जीवन हामीले जिउन सकेनौँ भने चाहिँ भोलि परमेश्वरको आगमनको समयमा परमेश्वरले हामीलाई चिन्नुहुन्न त्यतिखेर। अनि त्यो समयमा चाहिँ हामीलाई धेरै दर्दनाकहरू हुन्छ है। जब हामी यतिका वर्ष हामीले परमेश्वरलाई आराधना गरेको, यतिको वर्षसम्म हामीले परमेश्वरको सेवा गरेको व्यर्थ हुन्छौँ। अनि त्यस कारणले गर्दाखेरि हामीले परमेश्वरको राज्यमा पस्नको निम्ति चाहिँ परमेश्वरलाई मनपर्ने जीवन चाहिँ हामीले जिउनु पर्दछ। अनि परमेश्वरलाई मनपर्ने जीवन जिउनको लागि चाहिँ आज हामीले दया, प्रेम अनि असल काम हामीले गर्नुपर्दछ। अनि परमेश्वरको राज्यमा पस्न त्यति सजिलो छैन है। जब हामी परमेश्वर नपाउँदाखेरि हामी जस्तो सुकै अवस्थामा हिँडे पनि, जेसुकै गरे पनि हामीलाई कसैले देख्दैन थियो है। अहिले हामी परमेश्वरको राज्यमा आइसकेपछि, परमेश्वरलाई हामीलाई चुनिसकेपछि चाहिँ हामी चाहिँ एउटा ऐना जस्तै भएका छौँ, ताकि मानिसले हाम्रो जीवन छर्लङ्ग देख्न सक्छ। अनि यहाँ मत्ती 7:13 र 14 हामीलाई स्पष्ट भन्छ है, साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र यसबाट भित्र पस्ने धेरै हुन्छन्, किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेटाउने थोरै नै हुन्छन्। हालेलुया। अनि हामी यो फराकिलो बाटोमा यदि हामी हिँड्दैछौँ भने चाहिँ आज हामीले परमेश्वरको राज्यमा हामी पस्न सक्दैनौँ। परमेश्वरको राज्यमा, परमेश्वरको आगमनमा हामी त्यस घडी हामी छोडिनेछौँ। फराकिलो बाटो हामीले परमेश्वरलाई नपाउँदाखेरि हामीले धेरै हिँड्यौँ। आज फराकिलो बाटोमा हिँड्न धेरै सजिलो छ, तर जब हामी परमेश्वरको राज्यमा आइसकेपछि आज हाम्रो जीवनमा धेरै चुनौतीहरू छ। आज हाम्रो जीवनमा धेरै चुनौतीको कुरोहरू छ है। आज यो साँघुरो बाटोमा हिँड्नको लागि हामीले जान्यौँ भने सजिलो छ, तर हामीले जानेनौँ भने चाहिँ एकदम कठिन छ। आज परमेश्वरको यो साँघुरो बाटोमा हिँड्नको लागि हामीले परमेश्वरलाई मनपर्ने जीवन जिएर, परमेश्वरलाई ग्रहण योग्य काम गरेर हामी हिँड्छौँ भने हामी परमेश्वरको राज्यमा हिँड्न सजिलो छौँ। आज हामी कतिचोटि हामीले पुरानो स्वभावहरूलाई हामीले त्याग्न सकिरहेको हुँदैनौँ है। अनि कतिचोटि मैले देखेको छु, आज कसैले कसैको विरुद्धमा सानो कुरो केही गर्दैछ भने आज त्यो व्यक्तिलाई हामी धेरै शब्दहरूले गालीहरू गरिरहेका हुन्छौँ, धेरै नराम्रो नराम्रो शब्दहरू हामीले प्रयोग गरिरहेका हुन्छौँ। अनि हामी त्यस्तो गर्दैछौँ भने चाहिँ हामी फराकिलै बाटोमा हिँडिरहेका हुन्छौँ, हामीले साँघुरो बाटो चुनेका हुँदैनौँ। तर जब हामी एकअर्कालाई हामी दया देखाउँछौँ, एकअर्काले हामीलाई श्राप्दैछ भने उसको निम्ति हामी प्रार्थना गर्दैछौँ भने चाहिँ हामी हाम्रो जीवन परिवर्तन हुँदैछ भनेर हामी जान्न सक्छौँ। अनि हामी साँघुरो बाटोमा हिँड्दैछौँ भनेर हामी जान्न सक्छौँ। अनि मात्रै हामी परमेश्वरको मनपर्ने असल छोराछोरी बन्न सक्छौँ। हालेलुया। अनि त्यस कारणले गर्दाखेरि आज हामीले जुन 10 कन्याहरूको दृष्टान्तबाट हामीले हेरेका छौँ है, आज 5जना बुद्धिमती जस्तो हामी बन्नु पर्दछ। आज हामी 5जना बुद्धिमती बन्न जस्तो बन्नका लागि चाहिँ आज हाम्रो जीवन चाहिँ प्रार्थनाको जीवन हुनु पर्यो सबैभन्दा पहिला है। अनि सेवाकाईको जीवन हुनु पर्यो दोस्रोमा। अनि तेस्रोमा एकअर्कालाई प्रेम गर्ने हृदय अनि क्षमा गर्ने हृदय हामीमा हुनुपर्छ। अनि मात्रै हामीले ती 5 कन्या बुद्धिमती जस्तो हामी बन्न सक्छौँ। अनि मात्रै दुलहा आउँदाखेरि, जब परमेश्वरको आगमन हुँदाखेरि हामी परमेश्वरको साथमा हामी जान सक्छौँ। नभए चाहिँ 5जना निर्बुद्धि जस्तै हामी छोडिन सक्छौँ। हालेलुया। अनि यति भन्दै आजको वचन म यहीँ राख्न चाहन्छु। अनि वचन बोलाइमा अनि व्याख्या गराइमा मैले कतै घटाएँ बढाएँ भने परमेश्वरले मलाई क्षमा दिएको होस्। अनि यहाँहरू अनि सम्पूर्णले पनि मलाई क्षमा दिएको होस् भन्दै यो समय फेरि हाम्रो पास्टर बाबुलाई दिँदै म बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।
धन्यवाद।
लाई सन्चै जाति कुशल राख्नु भएको छ।
गर्नुहुने प्रभु, तपाईँलाई धन्यवाद भएको होस्।
अनि तपाईँलाई धन्यवाद चढाउँदछु।
धन्यवाद, हामीलाई यतिको जनहरू भेला गर्नमा सहायता गर्नुभयो।
अनि यो बेलुकाको डिभोसन, युनाइटेड डिभोसन फ्यामिलीमा हामीलाई तपाईँले जम्मा गर्नुभएको छ।
अनि असल तपाईँको दासले जुन वचनहरू लिएर आएको थियो प्रभु, तपाईँले सहायता गर्नुभयो, सुरक्षा दिनुभयो अनि उहाँलाई सिकाउनु भयो प्रभु।
उपस्थिति हुनमा तपाईँले सहायता गर्नुभएको छ प्रभु, तपाईँलाई धन्यवाद छ।
आज त्यो वचनले 10 कन्याको जुन वचनले प्रभु हामीलाई ठुलो प्रेरणा मिलेको छ भनेर विश्वास गरेको छु प्रभु।
साँच्चै नै तपाईँ महान अनि महान हुनुहुन्छ। अनि तपाईँको करुणाको लागि धन्यवाद।
अनि जुन छोराले लिड गरेको छ प्रभु, त्यो असल थियो प्रभु।
अनि विशेष गरी म आज धन्यवाद चढाउँदछु हाम्रो पास्टर ले जुन असल 10 कन्याको दृष्टान्तबाट वचन बोल्नु भएको थियो, बुद्धिमती र निर्बुद्धिमती असल वचन हाम्रो माझमा ल्याउनु भएको थियो।
छोरा अनि वचन बोल्ने जुन दासलाई प्रभु तपाईँले चलाउँदै, हुर्काउँदै, सिकाउँदै, जसरी यूहन्ना 14:26 पद अनुसार तपाईँ सल्लाहकार भएर हामीलाई सिकाउनुहोस् भन्दै, हामीलाई गहिरा र गुप्तका कुराहरूले ज्ञान र अर्तीले भरिदिनुहोस् भन्दै म तपाईँलाई प्रार्थना गर्दछु प्रभु।
हामी पनि त्यही बुद्धिमती जस्तो भएर तपाईँका राज्यमा विस्थापित गर्न सकौँ, अगाडि बढ्न सकौँ।
अनि जति पनि छन् रोगी बिमारीहरू, जसले आज विषयहरू राख्न सकेका छैनन्, तर विश्वास हामी भरोसा गर्दछौँ प्रभु तपाईँमा, आशा राख्दछौँ प्रभु तपाईँमा।
तपाईँको ज्ञान बुद्धिले हामीलाई भर्नुहोस् अनि हामीलाई चलाउनुहोस्, सिकाउनुहोस् भन्दै अनि साँच्ची नै तपाईँ परमेश्वरको वचन हामीलाई जति नै सिकेर पनि कहिले जानिँदैन प्रभु।
तपाईँ चङ्गाइ दिनुहुने परमेश्वर, तपाईँ पवित्र परमेश्वर, छुटकारा दिनुहुने परमेश्वर हुनुहुन्छ। आज जतिजनाहरू जो पीरले बसेका छन्, जो समस्याहरू परेको छ, जुन रोगहरू लागिरहेको छ प्रभु, आज कसैलाई लाग्न आँटेको छ भने पनि प्रभु, आज यीशुको नाममा सबै कुराबाट छुटकारा अनि चङ्गाइ बोल्दै प्रभु, तपाईँले त विश्वासको प्रार्थनाले मलाई जे माग्छ म दिन्छु भन्नुभएको छ प्रभु।
तपाईँको करुणा महानताको लागि तपाईँलाई धन्यवाद छ। अनि तपाईँको राज्यमा अगाडि बढ्न अनि सिक्ने सिकाउने कुराहरूमा अगाडि बढ्न प्रभु हामीलाई सहायता मद्दत गर्नुहोस्। अनि जसरी आज पावलको प्रेरितको पुस्तकबाट हामीले सिकिरहेका छौँ प्रभु, अनि जुन हाम्रो एकजना भाइले, जुन पास्टर बाउले उहाँ प्रार्थनाको विषय राख्नुभएको थियो, जुन आसाममा भएको, दादगारीमा भएको जुन सेमिनारको लागि प्रभु, यो हामीले मात्रै गऱ्यौँ भने केही पनि हुँदैन, तर तपाईँद्वारा भएर हामीले जे गर्दछौँ तपाईँको महिमाको लागि, तपाईँको प्रशंसाको लागि प्रभु, तपाईँको सबै कुराको लागि हामी नि उचाल्न सकौँ भनेर तपाईँले हामीलाई सबै कुरोमा सहायता अनि सुरक्षा दिनुहोस् भन्दै म तपाईँलाई बिन्ती चढाउँदछु।
आज जतिजना पावललाई जस्तै हामीलाई पनि अगाडि बढ्नमा हामीलाई सहायता मद्दत गर्नुहोस्। अनि साँच्ची नै आज जुन पास्टरले जुन कन्फरेन्स सेमिनार अर्गनाइज गर्नुभएको छ, अनि यो पेन्डेमिकको कारणले पनि कतिजना मानिसहरूलाई आउनमा दिगदार होइरहन्छ होला प्रभु। तपाईँ परमेश्वरको सुरक्षा तपाईँले दिनुहोस् पिता। अनि तपाईँको सुरक्षा कुनै किसिमको जोखिम खतराबाट जोगाउनुहोस्।
प्रभु, तपाईँलाई धन्यवाद भएको होस्। धन्यवाद, हाम्रो साथमा रहनुभयो, यतिका जनहरू भेला हुनमा मद्दत गर्नुभयो प्रभु।
अनि त्यो जुन कार्य गर्नलाई उहाँले सोच्नु भएको छ, असल तरिकाले हुनमा तपाईँले सहायता अनि मद्दत गर्नुहोस् भनिकन प्रार्थना गर्दछु।
आज हामीले मात्रै थियो, आज हामीले मात्रै गर्ने हो भने केही पनि हुने थिएन, तर तपाईँद्वारा आज यी सबै कुराहरू आएको छ प्रभु। यसको श्रेय तपाईँलाई नै गएको होस् प्रभु।
साँच्ची नै तपाईँ परमेश्वरलाई म धन्यवाद चढाउँदछु पिता। साँच्ची नै मेरो जीवनमा तपाईँ परमेश्वरले काम गर्नुभएको छ। हिजो मात्रै मैले प्रार्थनाको विषय राखेको थिएँ, आज मलाई धेरै नै चङ्गाइ तपाईँले चङ्गाइ अनि छुटकारा दिनुभएको छ प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछु। अनि त्यसरी नै आज हामी सधैँभरि तपाईँको नाउँमा यसरी नै यो बेलुकाको पख भेला भएर विभिन्न ठाउँबाट तपाईँको नाउँलाई उछाल्न सकौँ पिता। तपाईँ हाम्रो साथमा रहनुभएको होस्, तपाईँको उपस्थिति हाम्रो माझमा दिनुभएको होस् भनिकन प्रार्थना गर्दछु। फेरि आउँदा दिनहरूमा जो जसको जिम्मेवारी भागहरू भारहरू परेको छ प्रभु, असल तरिकाले निभाउन, असल तरिकाले वचनहरू सबै कुरो प्रिपेयर गर्न तपाईँले सहायता अनि मद्दत पुर्याउनु भएको होस्। अनि यति बेला अहिले भुटान, इन्डिया, नेपाल उज्यालो हुँदैछ प्रभु। उहाँहरू आफ्नो आफ्नो काम कार्यभारहरूमा जानुहुन्छ होला। तपाईँ परमेश्वरले सुरक्षा राख्नुहोस्। परमेश्वरको छोराछोरी सबैलाई तपाईँको आशिष प्रशस्त मात्रामा तपाईँले दिनुहोस् भनिकन प्रार्थना गर्दछु। त्यसरी नै हामी यहाँ बस्ने जतिलाई विभिन्न स्टेटबाट हामी यहाँ भेला भएको छौँ प्रभु। अनि तपाईँको नाउँमा अब हामी भेला भएको छौँ। अब यहाँबाट हामी फेरि आफ्नो आफ्नो हामी सुत्नेछौँ पिता। हामीलाई त्यो आनन्द निन्द्रा दिनुहोस्। कतिजना काममा जानुहुन्छ, काममा जानेहरूलाई पनि तपाईँले सुरक्षा दिनुहोस्। फेरि पनि आउँदा दिनमा भोलि हामी यसरी नै तपाईँको नाउँमा यही टाइममा भेला हुन सकौँ। अनि तपाईँ परमेश्वरको वचनमा हामीले सिक्ने कुराहरू, सिकाउने कुराहरूमा ध्यान दिएर तपाईँलाई महिमा दिने छोराछोरी बन्न सकौँ पिता। हामीलाई तपाईँले जसरी कुमालेले भाँडा बनाउँछ त्यसरी आज तपाईँको वचनले हामीलाई बनाउनुहोस्। तपाईँको राज्यको निम्ति कति सिक्दा पनि हामी सिकेर कहिले पनि सक्दैनौँ प्रभु। हामीलाई त्यसरी नै हामीलाई पावललाई जस्तै हामीलाई पनि त्यो ज्ञान बुद्धिले भर्नुहोस्, हामीलाई सिकाउनुहोस्। तपाईँले त प्रेम बाँड्न सिकाउनु भएको थियो पिता। तपाईँले त्यसरी नै आज हामीलाई पनि तपाईँको प्रेमलाई प्रदर्शन गर्नमा हामीलाई सिकाउनुहोस्, अगाडि बढ्नमा हामीलाई सिकाउनुहोस् प्रभु। सबै कुरा हामीले कतिवटा आज विषयहरू तपाईँको पाउमा राखेको छु। अनि त्यो विषयहरू कतिजनाले मुखले भन्नु सक्नु भएन होला, उनीहरूको आफ्नो आफ्नो हृदयमा थियो होला पिता, तर तपाईँ परमेश्वर जान्नुहुन्छ त्यो विषय सबै कुरा तपाईँले उत्तर दिनुहुन्छ भनिकन विश्वास गर्दछु। सबै कुरो बाँकी समय, बाँकी जीवन तपाईँको हातमा राख्दै फेरि हामी भोलि यसरी नै भेला हुनेछौँ भन्दै सबै कुरो फेरि पनि तपाईँलाई बिन्ती गर्दै बाँकी आशिष माग्छु जीवित येशू ख्रीष्टको नाउँमा। आमेन।
जय मसीह,
जय मसीह।